हाम्रा विपक्षी, म त के भन्छु भने यसलाई जुन हाम्रो पोखरातिर अहिले पोखरामा के भइरहेछ भने क्रिस्चियन भन्यो भने मान्छे चाहिँ तर्सिन्छ। त्यसले गर्दा सच्चाइको नामबाट मान्छेलाई भ्रम फैलाइरहेछ। यो एमाले रूपी सच्चाइले आज तपाईँको के गरिरहेछ, कहिले एकता समाज दर्दै नभएको जुन एमालेको चाहिँ सच्चाइ रूपी चाहिँ जुन अवतरण गरेर जुन सच्चाइको रूपमा प्रस्तुत भइरहेछ, त्यो वर्तमान द्वितीय उपाध्यक्ष चाहिँ खोइ के नाम हो उहाँको, उहाँ त के रहेछ भने मानसिक स्थिति नै मलाई सन्तुलन नै गुमाएको जस्तो लाग्छ, किन मेरो टिमको कारणले। र दोस्रो कुरा एकजना फेरि रहेछ तपाईँको जुन व्यवसायीले यो सङ्घारमा लगायो, मृत्युको स्थितिमा ल्याएर अब हामीले यसलाई चाहिँ तपाईँ कसरी चाहिँ आइसियुबाट निकाल्ने भन्ने पहलमा हामी हिँडिरहेको हो। जसले तपाईँको 99 भन्न जान्ने, 64 ऐनको चाहिँ दफा 15 र दफा 19 कण्ठै गर्न जान्ने, पूर्व स्वीकृति र अन्तिम स्वीकृति मात्रै जान्ने, तर त्यो भित्रको अन्तर्वार्ता भन्ने पढ्न नआउने, अनि विधानसभामा चाहिँ अविश्वास प्रस्ताव ढाल्दा त्यो चाहिँ ज्ञान नहुने, सर्वसम्म जाने, अनि द्वितीयको उम्मेदवारले कसरी चाहिँ विधानसभा थाहा छैन भन्ने। त्यसले गर्दाखेरि म के भन्छु भने अहिले पनि के भनिरहेको स्थिति छ भने तपाईँको सिन्डिकेट ल्याउने, ल सिन्डिकेट ल्याउने हो भने हामी इभन सिन्डिकेट ल्याउनुको लागि भुवन गुरुङले सिन्डिकेट ल्यायो भने कुनै पनि हालतमा त्यो व्यवसायलाई बाँकी राख्ने छैन। तपाईँहरू ढुक्क हुनुहोस्, त्यसको नेतृत्व भुवन गुरुङले गर्छ, ताकि म कसैको दबावमा कसैको प्रभाव पर्नेवाला छैन। मृत्यु निश्चित छ, कहिले मर्ने र कहाँ मर्ने भन्ने मलाई थाहा नभयो, त्यसले गर्दा जसले तर्साले भुवन गुरुङ भाग्नेवाला छैन, ढुक्क हुनुहोस्। प्रभावको लागि मलाई खाना लाउन पुगिरहेको छ, म पनि ठिकैको व्यवसायी हो, मजाको व्यवसायी हो, त्यसले गर्दा मलाई कसैले पैसाको आश्वासन दिए पनि बिक्नेवाला छैन, यो मेरो प्रतिबद्धता। त्यसले गर्दा तपाईँहरूले के बुझ्न जरुरी छ भने कसैले भन्ला भोलि यो टिम आयो भने सिन्डिकेट आउला, यो बायोमेट्रिक लगाएको, यो त्यो बायोमेट्रिक त भुवन गुरुङले त्यहाँसम्म पुऱ्याएको हो कि एफडब्लुसिएमएसबाट त भुवन गुरुङ बाहेक अर्को सायद त्यति ज्ञान छैन जस्तो लाग्छ मलाई। म पनि विशेषज्ञ नै हो बायोमेट्रिक सम्बन्धी, त मलेसियाको पनि विशेषज्ञ हो। किनभने यो बायोमेट्रिक लागू भयो भने भोलि व्यवसाय धर्ममा छ भनेर हिजोको दिनमा आन्दोलनको नेतृत्व आन्दोलन मोर्चामा लिएर हिँडेको थियो। भनेपछि आज यही भुवन गुरुङलाई बायोमेट्रिकमा संलग्न छ भने त मानसिक, पहिला त मानसिक स्थिति सन्तुलन गुमाएपछि मलाई चेक गरेर मात्रै बोल्नु पऱ्यो नि। त्यसले गर्दा मलाई कहाँसम्म के लाग्छ भने कतै हाम्रो वर्तमान यी मानसिक असन्तुलन गुमाएका, सन्तुलन गुमाएका व्यक्तिहरू कतै यी माइग्रेन्टसँग उनीहरूको सम्बन्ध छ कि जस्तो लागेको स्थिति भइरहेको छ। ताकि भुवन गुरुङ अब भुवन गुरुङ 100%सम्म छिर्न साथ उनीहरू करतुत बाहिर आउँछ कि भन्ने डरले यो अनेक खालको चाल उठिरहेको स्थिति छ। होइन भने भुवन गुरुङले नेतृत्व गर्दा 100 जनाको चाहिँ माइग्रेन्समा किन चाहिँ तपाईँको फ्रीमा 100 दियो त? एउटा नजिर बसाल्नलाई गरे हो नि। रातारात यो कमिटी डिजल्भ हुनुपर्छ भनेर हाम्रो तत्कालीन फोरमको अध्यक्ष प्रज्ञानजी र विमलजीलाई चाहिँ यति लामो म्यासेज पठाएको उनीहरूले के भनेको भने भुवन गुरुङलाई यो कमिटीमा कुनै हालतमा नराख्नु, यदि यो कमिटी डिजल्भ गरेर हामी सँग छोड्छौँ भन्नेसम्मको प्रमाण छ हामीसँग। भनेपछि किन यसरी भ्रम फैलाउनुहुन्छ? तपाईँहरू ढुक्क हुनुहोस्, सिन्डिकेट एक दुई दिन हुँदैन। यो मेरो दोस्रो अन्तिम पटकसम्म सिन्डिकेटको विरोध गर्छु, सिन्डिकेट कुनै हालतमा हुँदैन, त्यसको जिम्मा भुवन गुरुङले लिन्छ। तेस्रो कुरा, मैले हिजो विगतमा पनि काम गरिसकेको छु, इतिहास हेर्नुहोस्, तपाईँको मैले कार्यवाहक अध्यक्ष पनि चलाइसकेको स्थिति छ। त्यसैले गर्दा तपाईँले के सोच्नु जरुरी छ भने यो द्वितीय उपास्य भनेको not a joke. तपाईँको व्यवसायलाई काहीँ अनावश्यक रूपमा झैझमेलामा काहीँ पुलिसले सोधखोज गर्यो भने तपाईँ 24 घन्टामा अथवा 10 घन्टामा पुग्न सकेन भने उसलाई सिधा काटेर चाहिँ म्याद थोपलाई चलान गर्न सक्ने स्थिति हुन्छ। त्यो बेलामा त तपाईँले सोल्टी भनेर सोल्टी त तुरुन्तै आउँछ नि त। अनि फेरि मेरो प्रतिनिधिलाई गाह्रो होला, तर स्वाभाविकले प्राकृतिक रूपमा उहाँ महिला हुनुहुन्छ, त्यसले समस्या तपाईँहरूले विवेक प्रयोग गर्नुहोस् त्यसमा।